Dani Gyasung Che Daki Jinsun Jebe Sonam Ji Dola Penche Sanje Do Bara Sho. Semchen Tamchen Dewa Dan Dewe Gyudan Denpa Gyuche Dunga Dan Dunga Ye Gyudan Daba Gyuche Dunga Mebe Dewa Damba Dan Mi Daba Gyuche Nyere Chadan Nidan Dabi Tanyam Zemen Pala Semrabdu Nepara Gyuche Omi Cheji Inji Podana Dusum Sanje Kunji Ngo Nye Rangsum Chugu Ngo Sum Tenze Tsawe Lame Shala Sowa De Ngaya Zujen Penchen Pema La Laryan Sipa Songwe Suden Chen Nyingbo Tenpa Pela Dandawa Pema Norbu Shala Sowa De Ganda Chuchu Donje Chitena Deche Loma Gyuwa Gansu Da Dendir Tumbi Chegi Chabibji Sembar Deba Tada Dirshi Shi Namo Arya Damba La Yi Kidan Ludan Nujinji Drupam Dada Mi Yanam Dandawa Kunji Daye Chizamba Damche Gito Daye Choten Do Semjen Namje Samba Dan Loyi Cheda Chida Chechong Tomo Dewa Chuji Kolo Kordo Sol Sao Lasu Tashi Dile सबैजनालाई
བཀྲ ཤིས བདེ ལེགས།
यहाँलाई अनि हाम्रो यो अनलाइन क्लासमा स्वागत छ। अनि आज चाहिँ हाम्रो फादम्पा साङ्गेको उपदेशमा कहाँ पुग्यो भन्दाखेरि अब हो या पेज नम्बर 41 पुग्यो रहेछ है। हो, पेज नम्बर 41 मा अनि उपदेश चाहिँ 39 39औं उपदेशमा पुग्यो रहेछ हैन। हो, अस्ति अब फादम्पा साङ्गेले शरीरको पाप शुद्ध गर्ने उपायहरू हैन, वचनको पाप शुद्ध गर्ने उपायहरू उहाँले उपदेश दिनुभयो र आज चाहिँ के रहेछ, चित्तको पापलाई कसरी शुद्ध गर्ने भन्ने विषयमा चाहिँ उहाँले उपदेश दिँदै हुनुहुन्छ है। हो, यहाँ अब यहाँ लेख्नु भएको छ, मोयगु दुङवे हिगी दिग्बा दाक्स लामा चिवर खुर्चिक धिङ्रिवा भन्नुभएको छ है। हो, मोयगु दुङवे हिगी दिग्बा दाक लामा चिवर खुर्चिक धिङ्रिवा भन्नुभएको छ। मोयगु दुङवा भनेको चाहिँ के, मोयगु भनेको चाहिँ श्रद्धा भक्ति है, श्रद्धा भक्ति। धुवा भनेको चाहिँ एकदम मन दुख्ने खालको एउटा श्रद्धा भक्ति हुन्छ नि आफ्नो गुरुप्रतिको, हो त्यो भनेको। अब गुरु रिम्पोछेलाई सम्झेर हामीले श्रद्धाको एक थोपा आँसु मात्रै चुहायो भने कैयौँ जुनीको पाप काट्छ अरे है। त्यसै गरेर बुद्ध बोधिसत्वहरूलाई सम्झेर हामीले चाहिँ श्रद्धा भक्तिको आँसु मात्रै झरे पनि धेरै जुनीको पाप काट्छ, यो एकदम महत्त्वपूर्ण हो है। त्यही कारण चाहिँ यो के हो, मोयगु धुवा भनेको त्यो एउटा श्रद्धा भक्तिसँगै एउटा भित्रबाट एउटा मन दुख्ने खालको एउटा श्रद्धा भक्ति आउँछ नि, हो त्यो भनेको है। मोयगु दुङ्वे भित्रबाट एकदम मन दुख्ने खालको श्रद्धा र भक्तिले चाहिँ के गर्छ, हिगी दिग्बा दक्ष, चित्तको पाप शुद्ध हुन्छ, चित्तको पाप शोधन हुन्छ अरे है। हो, के भन्छ यहाँ, श्रद्धा गौरव डिभोसनले चित्तका पापहरूको शोधन हुन्छ भन्नुभएको छ है। गौरव श्रद्धा एकदम कन्फर्म भन्छ नि, विशुद्ध श्रद्धा विशुद्ध भक्ति हो, त्यसले चाहिँ के हुन्छ अनि हाम्रो चित्तको पाप शुद्ध हुन्छ अरे। त्योसँगै करुणाको अभ्यास होइन, मैत्रीको अभ्यासहरूले पनि के हुन्छ, हाम्रो चित्तले गरेको पापहरू शुद्ध हुन्छ है। लामा चिवर खुर्चिक धिङ्री वा, त्यही कारण गुरुलाई सधैँ आफ्नो शिरमा राख भन्नुभएको है। लामा, लामा भन्नु गुरु, चिवर भनेको अब चिवो भनेको शिर, चिवर भनेको शिरमा भनेको है, खुर्चिक भनेको सधैँ लिएर हिँड भनेको, खुर खुर भनेको चाहिँ धारण गर अथवा सधैँ गुरुले चाहिँ आफ्नो शिरमाथि राखेर हिँड भन्ने कुरा हो है। हो, अब आफूले श्रद्धा आस्था भक्ति गर्ने, गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति हुनेहरूले चाहिँ जहिले पनि गुरु रिम्पोछेलाई आफ्नो शिरको माथि सम्झिनुपर्छ भन्छ नि त होइन। हो, त्यही कारण चाहिँ लामा चिवर खुर्सिक धिङ्री वा भन्नुभएको छ है। तसर्थ गुरुलाई आफ्नो शिरमा धारण गरेर धिङ्री भाष्यहरू भन्नुभएको छ। अब शरीरको पाप शुद्ध हुने उपायहरू, वचनको पाप शुद्ध हुने उपाय र चित्तको पाप शुद्ध हुने उपायको अनि गहन र एकदमै महत्त्वपूर्ण उपदेशहरू यहाँ फादम्पा साङ्गेले हामीलाई दिनुभएको छ है त। यो 39औं उपदेश हो। अब 40औं उपदेश है, 40औं उपदेश एकदम मार्मिक उपदेशहरू छ है। हाम्रो मनमा यो उपदेशहरू अब मेघाक भनेको चाहिँ के हो, शब्द एकदम कम छ तर गहन अर्थ छ यो है। हाम्रो मुटुमा तिर हानेको जस्तो टाक खोज्छ नि यो उपदेशहरूले, उहाँको उपदेशहरूले होइन। हो, शब्द कम्ती भए पनि त्यसको अर्थ एकदम गहन छ र हामीलाई चाहिँ टक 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 मेघाक उपदेश है, हो त्यस्तो दिनुभएको छ।
अब यहाँ के भन्नुभएको छ? ལྷན་ཅིག་སྐྱེས་པའི་ཤ་དང་རུས་པ་ཕྲལ། ཚེ་ལ་རྟག་པར་མ་འཛིན་དིང་རི་བ भन्नुभएको छ है। ལྷན་ཅིག་སྐྱེས་པའི་ཤ་དང་རུས་པ་ཕྲལ भन्नुभएको छ। ཚེ་ལ་རྟག་པར་མ་འཛིན་དིང་རི་བ भन्नुभएको छ। अब यसको अर्थ नेपालीमा सँगै जन्मिएका मासु र हाड पनि मृत्युको समयमा अलग अलग हुन्छन् भन्नुभएको छ है। त्यसैले यो जीवनलाई सधैँ रहिरहन्छ नित्य ग्राह बनी नठान दिङ्री भाषीहरू। जे होस्, अब नित्य ग्राह नगर भन्ने कुरा हो है। हो, नित्य ग्राह नगर भन्ने कुरा हो है। ལྷན་ཅིག་སྐྱེས་པའི་ཤ་དང་རུས་པ་ཕྲལ। अब जन्मिने बेलामा त यो हड्डी र मासु त सँगै जन्मेको हो नि त, सँगै निस्किन्छ नि त, होइन? हो, ལྷན་ཅིག་སྐྱེས་པའི་ཤ་དང་རུས་པ་ཕྲལ། ཚེ་ལ་རྟག་པར་མ་འཛིན་དིང་རི་བ। है। ལྷན་ཅིག་སྐྱེས་པའི་ཤ་དང་རུས་པ་ཕྲལ། सँगै जन्मिएको, जन्मिने बेलामा सँगै जन्मिएको मासु र हाड पनि एक दिन मरणको क्षणमा चाहिँ के हो, मृत्युको समयमा अलग अलग भएर छुटेर जान्छ अरे। त्यो हामीले थाहा भएको कुरा होइन। मरेर जाने बेलामा यो शरीर त आगोले जलाएर कस्तो हालतमा भएर खरानी भएर जान्छ नि त। त्यो बेलामा एउटा एउटा छुटेर सबै खरानी भएर जान्छ है। ཚེ་ལ་རྟག་པར་མ་འཛིན भनेको चाहिँ के हो, हाम्रो यो जीवन चाहिँ सधैँ रहिरहन्छ भन्ने खालको हाम्रो के छ, हाम्रो चाहिँ चित्तमा एउटा ग्राह छ नि त, नित्य ग्राह भन्छ त्यसलाई, नित्य ग्राह। सधैँ रहिरहने जस्तो काम गर्छ नि हामीले, होइन? एक दिन मर्नै नपर्ने जस्तो गरेर काम गरिरहेको हुन्छ नि मान्छेहरूले। एक दिन मर्नै नपर्ने जस्तो, होइन, स्वार्थी, एक दिन मर्नै नपर्ने जस्तो लोभ लालच, एक दिन मर्नै नपर्ने जस्तो पापहरू, हो, सम्पत्ति आर्जन गरेको हेर्दाखेरि त कहिले नमर्ने जस्तो, खालि जति भए पनि नपुग्ने मान्छेलाई, होइन? हो, त्यस्तो रूपमा चाहिँ हामी के हो, सम्पत्तिको पछाडि लागिरहेको हुन्छ। एक दिन छोडेर जानै नपर्ने जस्तो, सधैँको लागि काम लाग्ने, हामी चाहिँ सधैँ रह्यो कहिले नमर्ने जस्तो पाप गरेको हेर्दाखेरि पनि कहिले नमर्नु नपर्ने जस्तो पाप गरिरहेको हुन्छ मान्छेले। त्यही कारण चाहिँ सधैँ रहिरहन्छ भन्ने खालको त्यस्तो नित्य ग्राह चाहिँ नगर भन्नुभएको छ दिङ्री भाषाले। एक दिन मरेर जान्छ अरे। त्यही कारण हामी के हो, भोलि यो गर्छु, पर्सि यो गर्छु, होइन? 2 महिनापछि यो गर्छु, 4-5 महिनापछि म यो गर्छु, अर्को वर्ष म यो गर्छु भनेर चाहिँ यो बिजनेस गर्छु, हो, यो ठाउँमा जान्छु भनेर चाहिँ सांसारिक के हो प्लानहरू हामी बनाउँछ, सांसारिक प्लानिङहरू है, के भन्छ, सांसारिक योजनाहरू। तर अर्को जन्मको लागि यो धर्म गर्छु, एक दिन मरेर जानुपर्छ, मरेर गएपछि चाहिँ यो पुण्यले मलाई काम लाग्छ, म यो पुण्य गर्छु, म यो धर्म गर्छु, यो काम गर्छु भनेर धर्मको कामको योजना चाहिँ कहिले पनि बनाउँदैन, होइन? भोलि रहन्छ कि रहँदैन भन्ने कुरा नि निश्चित छैन हाम्रो जीवन, त्यति अनित्य हो। ལྷན་ཅིག་སྐྱེས་པའི་ཤ་དང་རུས་པ་ཕྲལ। सँगै जन्मिएका मासु र हाड पनि अलग अलग भएर जान्छ एक दिन। त्यो कुरा चाहिँ हामीले मनमा राख्दैन, हामीले सोच्दैन है। नसोचेको कारणले चाहिँ योजना धेरै बनाउँछ हामीले। अनि कैयौँ मान्छेहरू चाहिँ हामी यो आँखाले देखेको मानिसहरू योजना बनाउँदा बनाउँदै अनि यो जीवन नै त्यागेर जानुपर्ने, योजना बनाउँदा बनाउँदै मरेर जानुपर्ने। अनि हामीले देखिरहेको छ नि त। अर्को वर्ष म यो गर्छु, त्यसपछि म अर्को साल यो गर्छु, एक महिनापछि यो गर्छु, 5 महिनापछि यो गर्छु, 10 महिनापछि यो गर्छु भनेर चाहिँ योजनाहरू बनाइरहेको धेरै हुन्छन् साथीहरू। तर त्यो योजना बुनेको मात्रै हो, त्यो योजना बनाएको मात्रैमा सीमित हो, यो केही गर्न नपाउँदै अनि जीवन त्यागेर जानुपर्ने त्यस्तो अवस्था आउने। त्यही कारण चाहिँ म सधैँ रहिरहन्छ भन्ने खालको नित्य ग्राह चाहिँ नगर अरे। त्यही कारण यो जुनीभन्दा अर्को जुनी चाहिँ महत्त्वपूर्ण हो, हामी सधैँ रहिरहँदैन। त्यही कारण राम्रो कर्म गर, पुण्यको कर्म गर भन्ने कुराहरू छ नि त, होइन? हो, जीवन सधैँ रहिरहने जस्तो गरेर पाप नगर, जीवन सधैँ रहिरहने जस्तो गरेर सम्पत्ति आर्जन नगर। बाँचुन्जेल चाहिन्छ, फेरि सम्पत्ति कमाउँदै नकमाउनु त्यो भनेको कुरा पनि होइन। बाँचुन्जेल चाहिन्छ मान्छेलाई, तर अलिकति धर्मको लागि नै समय छुट्याएर यो जुनीभन्दा पछिको जुनी महत्त्वपूर्ण हो। यो जुनी भनेको त एक जुनी हो, पहिलाको जुनीको कर्मले जन्म लिइसक्यो, होइन? कति बाँचिन्छ त्यो पनि निश्चित छैन। अब पछिको जुनीहरू भनेको चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त हाम्रो जीवन त रहिरहन्छ नि त। त्यही कारण यो जुनी भनेको एक जुनी हो, पछिको जुनीहरू भनेको चाहिँ अब कैयौँ जुनी अझै हामीले लिनुपर्ने छ। हो, त्यसको लागि सोचेर राङ राङ्गी राङला टिन टिन माछुङ भन्छ नि, आफैले आफैलाई के भन्छ, 42औं उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि नोर्गी दाम्बर सेम्नी तेर्छेन छोङ्स देला जेबा मेदो थिङरिवास। नोर्गी दाम्बर भनेको नोर भनेको अब सम्पत्ति, धन सम्पत्तिमा चाहिँ सबैभन्दा उत्तम सम्पत्ति चाहिँ के हो भन्दाखेरि सेम्नी भनेको चित्तको स्वभाव, चित्तको स्वभाव, चित्तको स्वभाव स्वयं नै के हो? महानिधि हो रे। धन सम्पत्तिको रूपमा केलाई चाहिँ ग्रहण गर्नु भनेको छ? चित्तको स्वभावलाई। त्यो चित्तको स्वभाव स्वयं नै के हो? तेर्छेनपो होस्, तेर्छेनपो महानिधि। छौँ त्यसलाई चाहिँ ग्रहण गर भन्ने कुरा हो। त्यसलाई चाहिँ के भन्छ, ग्रहण गरेर राख भन्ने कुरा हो है। धन सम्पत्ति वा निधिमा महानिधि चित्तको स्वभाव हो, त्यसको उपभोग गर अथवा त्यसको चाहिँ त्यसलाई चाहिँ धारण गर भन्ने कुराहरू चाहिँ। ग्रहण गर भन्ने कुराहरू चाहिँ ग्रहण गर अरे है। त्यो चित्तको स्वभाव चाहिँ हामीले ग्रहण गर्न सक्यो भने हो। त्यो ग्रहण कसरी गर्ने त भन्दाखेरि गुरुहरूबाट शिक्षा दीक्षा लिएर चित्तको स्वभावलाई चिनाउने, अब हामीले सेम्ठी भन्छ नि होइन, चित्तको निर्देशनहरू उपदेशहरू लिएर चाहिँ हामीले ध्यान भावना गरेर चाहिँ अनि चित्तको स्वभावलाई चिनेर हो त्यो चित्तको स्वभावको के भन्छ ग्रहणलाई चाहिँ चित्तमा सधैँ ग्रहण गरेर राख्ने। जस्तो चित्तको स्वभाव भनेको शून्यता हो, चित्तको स्वभाव भनेको के हो? प्रभास्वर हो है। चित्तको स्वभाव भनेको शून्यता हो, चित्तको स्वभाव भनेको प्रभास्वर हो, चित्तको स्वभाव भनेको के हो? महाप्रज्ञा हो। हो त्यो कुरालाई चाहिँ बोध गरेर त्यसलाई चाहिँ सधैँ चित्तमा धारण गरेर राख अरे, त्यही नै महानिधि हो अरे। देला जेबा मेतो दिङरेवा, किनकि त्यसमा क्षय हुँदैन अरे, त्यसमा सकिने भन्ने, त्यसमा होइन सकिने भन्ने कहिले पनि हुँदैन। दिङ्रीवासीहरू त्यस्तो खालको धन चाहिँ के हो हामीले ग्रहण गर्नुपर्छ। बौद्धिक कुरा, बौद्धिक सम्पत्ति भनेको चाहिँ अहिले छ भोलि छैन होइन, हो आज टन्नै छ भोलि सकेर जान्छ हो। त्यस्तो खालको चाहिँ त्यो धन चाहिँ क्षणिकको धन हो, त्यो धनको हामीले ग्रहण गरेर काम छैन। तिमीले यदि नै धनको ग्रहण गर्नु छ भने चित्तको स्वभावलाई चिनेर, हो चित्तको स्वभाव नै के हो सबैभन्दा ठुलो धन हो, त्यो चित्तको स्वभावलाई नै चिनेर त्यही स्वभावलाई चाहिँ सधैँ चित्त सन्धितामा दह्रो गरेर राख, धारण गर, साधना गर, चित्तको स्वभावलाई चाहिँ अभ्यास गर भन्ने त्यो नै सबैभन्दा ठुलो धन हो। किन त्यो धनमा क्षय छैन अरे, सकेर जाने त्यस्तो केही पनि छैन अरे। त्यो धन सबैभन्दा ठुलो धन चाहिँ त्यो हो भन्नुभएको छ है। अब चित्तको स्वभावमा रहेको करुणा भयो, चित्तको स्वभावमा रहेको चाहिँ अब मैत्री करुणाको भावनाहरू भयो, श्रद्धा आस्था भक्तिहरू, यिनीहरू पनि ठुलो धन हो नि त होइन। निधि यिनीहरू पनि अब आर्यको सात धनहरू फाक्पे नर्दुन राख्छ नि त, श्रद्धा भयो, त्यसै गरेर करुणा मैत्री होइन, त्यसै कारण चाहिँ अब सन्तुष्टि, यिनीहरू पनि अब कहिले पनि नसकिने धन हो नि त। भौतिक सम्पत्ति भन्दा यिनीहरू राम्रो हो। त्यो सँगै अब चित्तको स्वभाव सबैभन्दा ठुलो महानिधि, सबैभन्दा ठुलो धन चाहिँ त्यो हो। त्यो चाहिँ सधैँ धारण गर, चिनेर धारण गर, हो त्यसको अभ्यास गर भन्नुभएको छ। त्यसमा चाहिँ किन भन्दा क्षय छैन भन्नुभएको छ है। क्षय छैन अरे। अब 43औं उपदेशमा है, पेज नम्बर 43 मा के भन्नुभएको छ? सेगी दाम्बर तेन्जिन रोछोक चे टेबे दुङ्गल मेदो थिङरिवास। सेगी दाम्बर भनेको अब भोजनमा सबैभन्दा उत्तम भोजन चाहिँ के को भोजन ग्रहण गर्नु? समाधिको उत्तम रसको रस के भन्छ रस स्वादन गर भन्नुभएको छ है। रस स्वादन गर। यहाँ रस स्वाद दुईटा भइन्छ, खास रस स्वादन हो। रस स्वादन गर भन्नुहुन्छ, रस स्वादन गर है, त्यसको रस स्वादन गर। त्यही दुङ्गल मेदो दिङ्री वा, किनकि त्यसमा भोकको दुःख हुँदैन अरे। त्यो एकचोटि हामीले यो समाधिको भोजनलाई हामीले ग्रहण गर्यो भने है, समाधिको भोजन उत्तम रस भएको भोजन चाहिँ के हो? समाधिको भोजन हो। हामीले खानेकुराहरू खाने भोजन गर्ने हो भने समाधिको भोजन चाहिँ ग्रहण गर भन्ने कुरा रहेछ नि त। किनभने त्यसमा भोकको दुःख छैन अरे। अब अहिले हामी भौतिक कुराको अब खानेकुराहरू खायो भने के हुन्छ, एकछिन अब 1.5 घन्टा 2 घन्टा 3 घन्टासम्म चाहिँ आनन्द हुन्छ, फेरि भोक लाग्छ नि त, फेरि अब खानेकुरा खानु पऱ्यो नि त, त्यस्तो हुन्छ अरे। तर समाधिको भोजन ग्रहण गर्यो भने कहिले पनि भोक प्यासको दुःख हुँदैन अरे। समाधिमै लीन भएर तेन्जिन रोचक भन्छ नि, हो त्यस्तो यदि तपाईँले भोजन नै ग्रहण गर्नु छ भने समाधिको सर्वोत्तम भोजन ग्रहण गर भन्ने कुरा हो। त्यसमा चाहिँ के हो, भोक लाग्ने दुःख छैन भन्ने कुरा हो। टेबे धुङ्गल मेदो दिङ्गवास, त्यो सेवनले कहिले पनि भोक बोकेर रहनु पर्दैन हो, कहिले पनि भोक लाग्दैन। अरे यो भौतिक कुरा, भौतिक हामीले खाइरहने भौतिक भोजनहरू भनेको केही समयको लागि मात्रै हुन्छ, फेरि त्यो मलमा परिणत भएर गएपछि फेरि हामीलाई भोक लाग्छ, फेरि अर्को भोजन ग्रहण गर्नुपर्छ। तर समाधि भोजन ग्रहण गर्यो भने त्यसमा कहिले पनि भोक लाग्ने दुःख हुँदैन भन्ने कुराहरू चाहिँ हो। सही दामबर तिनजिन रोचोक चाहिँ टेबे धुङ्गल मेदो थिङ्री वा भन्नुभएको छ है। भोजनमा सर्वोत्तम भोजन समाधिको उत्तम रस हो, त्यसको रस स्वादन गर, किनकि त्यसमा भोकको दुःख छैन। त्यसको अथवा त्यसको सेवनले कहिले पनि भोक बोकेर रहनु पर्दैन दिङरीवासीहरू भन्नुभएको छ है। हो त्यस्तो भन्नुभएको छ। अब समाधिको भोजन भन्दा एकदम गहन समाधि चाहियो नि त। मैले पनि बारम्बार तपाईँहरूलाई एकचोटि समाधिको भोजन ग्रहण गरेपछि तपाईँहरूलाई केही पनि चाहिँदैन, एकदम त्यसमा लीन भएर गएपछि के हुन्छ, कैयौँ कल्पसम्म पनि तपाईँहरूलाई थाहा हुँदैन, त्यस्तो खालको चाहिँ लीन हुने रहेछ नि। पहिला एउटा गुरु र चेलाहरू चाहिँ जङ्गलमा पिकनिक जानुभएको थियो अरे। अनि गुरु चाहिँ अलिकति फुर्सद पायो कि ध्यानमा जाने के। अनि गुरुले के भन्नुभएछ चेलाहरूलाई, चेलाहरूले चाहिँ दाउराहरू टिपेर अब ठुलो डेक्चीमा चाहिँ चिया पकाउँदै थियो अरे। पछि गुरुले के भन्नुभयो, ल ठिक छ तिमीहरू चिया पकाउँदै गर, म एकछिन जङ्गलभित्र बस्छु, भरेतिर चिया पाक्यो भने चाहिँ मलाई यो डेक्चीको बिर्को चाहिँ बजाएर मलाई चाहिँ मेरो नामले नबोलाउनु, डिस्टर्ब नगर्नु, जे होस् चिया पाक्यो भने चाहिँ डेक्चीको बिर्को बजाउनु है भनेर भनेर के। अनि त्यसपछि गुरु जङ्गलभित्र पाल्नुभयो अरे। त्यसपछि अब त्यो चेलाहरू त अब चिया बनाएर अब चिया खाने टाइम पाकिसक्ने टाइममा त्यो कुरा बिर्सेछ। अब गुरु आएन है, गुरुलाई पर्खिँदा पर्खिँदा गुरुले भनेको कुरा बिर्स्यो। अब बेलुकासम्म कुर्दा पनि गुरु नआएपछि सबैजना घर फर्कियो। अनि भोलि गुरु आएन, पर्सि गुरु आएन। एक महिनापछि चाहिँ एकजना चेलालाई चाहिँ याद आएछ अरे गुरुले भनेको कुरा। अनि गएर त्यही ठाउँमा चाहिँ त्यो चेलाले चाहिँ डेक्चीको बिर्को बजाएछ अरे, टाङ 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 गरेर बजाउँदाखेरि चाहिँ गुरु चाहिँ जङ्गलभित्रबाट निस्केर आउनुभएछ कि के हो, चिया भर्खर पाकेको भन्नुभयो अरे कि गुरुले। त्यस्तो हुन्छ समाधिको भोजन ग्रहण गरेपछि, समाधिमा एकचोटि लीन भइसकेपछि कैयौँ समय बितेको पनि थाहा हुँदैन हो, त्यस्तो हुन्छ। त्यही कारण सैक्य दाम्बर तेन्जिङ रिची रोचोक टेबे धुङ्गल मेदो थिङ्री वा भन्नुभएको छ नि त होइन। उत्तम भोजनको रूपमा चाहिँ समाधि भोजन उत्तम रसलाई उपभोग गर भन्नुभएको कुरा है। टेबे धुङ्गल त्यहाँ चाहिँ के हो, भोक प्यासको दुःख हुँदैन, भोकको दुःख हुँदैन। टेपा टेपा भनेको चाहिँ भोक लाग्नु हो, कोम्बा भनेको चाहिँ तिर्खा लाग्नु है। हो, भोकको दुःख हुँदैन भन्नुभएको छ है। यो 43औँ उपदेश। अब 44औँ उपदेशमा के भन्नुभएको छ, कमगी दाम्बर ठेम्बे दुची थुङ देला घिन्छे मेतो थिङ्री वा भन्नुभएको छ। कमगी दाम्बर, कमगी धुङ्गर भन्दा पिउने कुरा, पिउने तिर्खा लागेको बेलामा पिउने कुराहरूमा सबैभन्दा उत्तम पिउने कुरा चाहिँ के को पिउने कुरा पिउनुहोस् भन्दाखेरि ठेम्बे दुची थुङ, स्मृतिको अमृत पान गर अरे। ठेम्बे दुची स्मृतिको चाहिँ अमृत पान गर भन्ने कुरा हो। सधैँ के हो, सम्झिन सक्ने, हरेक कुराको चाहिँ हामीले ख्याल राख्न सक्ने, सम्झिन सक्ने चाहिँ के हो, अमृत हो। हामी बेहोसमा हिँड्यो भने चाहिँ के हो, मरेको बराबर हो भन्ने छ नि। भयो पानी दुजे ने भमे पानी छिबेने भनेर बेहोसमा हिँड्ने चाहिँ के हो, मरेको बराबर हो अरे। एकदम होसपूर्वक हिँड्ने, एकदम स्मृतिपूर्वक हिँड्ने चाहिँ के हो, अमृत जस्तो हो अरे। त्यो स्मृति हामीसँग भयो भने त्यो चाहिँ अमृत हो, त्यो अमृत चाहिँ ग्रहण गर भन्ने कुरा हो। त्यो स्मृति चाहिँ खाना मिल्ने पानी जस्तो खाना मिल्ने भन्ने कुरा होइन, यो उदाहरण राखेको अमृत जस्तो हो, त्यो चाहिँ ग्रहण गर भन्ने कुरा हो है। त्यो चाहिँ अब पेय पदार्थहरूमा सबैभन्दा उत्तम पेय पदार्थ चाहिँ के हो, स्मृति हो रे। देला किन्छ मेदो दिङ्री वा, त्यसमा चाहिँ के हो, निरन्तरता छ, त्यसमा चाहिँ टुटेर जाने हराएर जाने भन्ने छैन भन्ने कुराहरू चाहिँ। उत्तम पेय पदार्थका रूपमा स्मृतिको अमृत पान गर, किनकि त्यसमा निरन्तरता वा अविच्छिन्नता भङ्ग हुँदैन दिङरीवासीहरू भन्नुभएको छ। अविच्छिन्नता भङ्ग हुँदैन, त्यो चाहिँ रहिरहन्छ अरे। अब हामीले जुन कुरा भयो भने सम्झिन सक्ने स्मृतिको ज्ञान भयो भने सधैँ हामी अमर रहेको जस्तो हो नि त, सबै कुराहरू याद भयो भने हो। अब याद भएन, अब बेहोसमा हिँड्यो भने चाहिँ सबै कुराहरूबाट हामी गुमाइन्छ र हामी टाढा हुन्छ नि त हो। त्यो भन्नु खोजेको चाहिँ हो। या ल, अब आज यति नै राखौँ है। आज हामी 44औँ उपदेशसम्म उपदेशसम्म गयो। अब यो अलिकति चित्तको स्वभावमा अलिकति गहन उपदेशहरू रहेछ यहाँबाट चाहिँ।
ल।
हो, लासो ल।
So,
जम्बल पाओ चित्र केम्पा དང ཀུན ཏུ བཟང པོ འདི ཡང དེ བཞིན ཏེ འདི དག ཀུན གྱི རྗེས སུ བདག སློབ ཅིང དགེ བ འདི དག ཐམས ཅད རབ ཏུ བསྔོ། དུས གསུམ གཤེགས པའི རྒྱལ བ ཐམས ཅད བསྔོ བ གང ལ མཆོག ཏུ བསྔགས པ དེས བདག གི དགེ བའི རྩ བ འདི ཀུན ཀྱང བཟང པོ སྤྱོད ཕྱིར རབ ཏུ བསྔོ བར བགྱི། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ ཉིད། ཐོབ ནས ཉེས པའི དགྲ རྣམས ཕམ བྱས། སྐྱེ རྒ ན འཆིའི རྦ ཀློང འཁྲུགས པ ཡི། སྲིད པའི མཚོ ལས འགྲོ རྣམས སྒྲོལ བར ཤོག། ལགས སོ། སེམས ཅན རྣམས गुड नाइट। सबैजनालाई भोलि भेटौँला।
Good night.
लासो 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 लासो, गुड नाइट, लासो। लासो।